मिलेर काम गरौँ, खुट्टा तानातान नगरौँ है। अध्यक्ष साहब, त्यो मेरो छोरा हो कि त्यो उपमेयर, चाबी नि झुन्डाउने काम नगरौँ, घाँटीमा मलाई नदिउँ, यसो नगरौँ है हाम्रो मेरो छोरालाई।
हजुर म चाहिँ फेरि हाम्रो
जितेर आउनुभन्दा अगाडि चुनावी अभियानमा देखेको कुर्सी र जितिसकेपछि गएर बसेको कुर्सी कस्तो रहेछ, जानकारी गराउनु नि त अलिकति।
कुर्सीमा काँडै काँडा छन् होइन, हिँड्नुपर्ने उकालो डाँडा होइन, यो त एकदम गाह्रो बुझ्नुभयो नि।
यहाँ कसरी मेरो हातमा छ?
त्यो लचक
भालु साम्पाङ।
होइन, आज हाम्रो अध्यक्षको अनुहार धेरै बेरमा देखियो नि, सेवा र राई र लिम्बूले खुट्टा ताना चाहिँ नगर है बाबु, मिलेर काम गर है। हजुर
विदेशको नाति राईको छोरा भन्नुको मतलब मेरो मामली मेरो आमा लिम्बू हो, तुमरोक लिम्बू, म चाहिँ राईको छोरा पऱ्यो क्या।
हजुर हजुर।
म जहिले पनि भन्थेँ
त्यो मेरो छोराले चाबी नझुन्डै नदेऊ न हौ, मेरो चित्त दुख्यो नि साह्रै नै हौ उपमेयरलाई।
होइन आमा, उहाँले गर्नु भएको होइन, विदेशमा बस्ने हो त।
अरूले झुन्डाइदियो नि।
होइन राई पनि त्यो चाहिँ हटाउनु लगाउँ ल, त्यसो नगरौँ।
एकछिन एकछिन आमा,
यतिखेर हामी यहाँ श्रमदान भइरहेको छ यहाँ। भालु साम्पाङ।
होइन, आज हाम्रो अध्यक्षको अनुहार धेरै बेरमा देखियो नि, सेवा र राई र लिम्बूले खुट्टा ताना चाहिँ नगर है बाबु, मिलेर काम गर है। हजुर,
विदेशको फेरि म फेरि सुन्नु है, अब म भनिहाल्छु
मिलेर काम गरौँ, खुट्टा तानातान नगरौँ है। अध्यक्ष साहब, त्यो मेरो छोरा हो कि त्यो उपमेयर, चाबी नि झुन्डाउने काम नगरौँ, घाँटीमा मलाई नदिउँ, यसो नगरौँ है हाम्रो मेरो छोरालाई।
म हजुर म चाहिँ फेरि हाम्रो सुन्नु है, लिम्बूको नाति राईको छोरा भन्नुको मतलब मेरो मामली मेरो आमा लिम्बू हो, तुमरोक लिम्बू, म चाहिँ राईको छोरा पऱ्यो क्या।
हजुर हजुर।
म जहिले पनि भन्थेँ
त्यो मेरो छोराले चाबी नझुन्डै नदेऊ न हौ, मेरो चित्त दुख्यो नि साह्रै नै हौ उपमेयरलाई।
होइन आमा, उहाँले गर्नु भएको होइन, विदेशमा बस्ने हो त।
अरूले झुन्डाइदियो नि।
होइन राई पनि त्यो चाहिँ हटाउनु लगाउँ ल, त्यसो नगरौँ, लिम्बूको बदनामै गरौँ न।
एकछिन एकछिन आमा, यो चाहिँ होइन आमा, यो चाहिँ उहाँले गर्नु भएको होइन, विदेशमा रहनुहुने साथीहरूले।
उहाँले त ल्याउनु भएको मेरो उहाँ हाम्रो अध्यक्षज्यूले।
एकछिन एकछिन एकछिन, उहाँहरूले गर्नु भएको हो।
हजुर।
केही साथीहरू हुनुहुन्छ विदेशमा बस्ने, परदेशमा बस्ने हुनुहुन्छ, उहाँले गर्नु भएको होइन,
होइन प्लिज त्यो चाबी चाहिँ
उहाँले
होइन, उहाँले गर्नु भएको होइन,
हटाइदिनुहोस्। त्यो हाम्रो उपमेयरको
तपाईँहरूकै जिम्मा उहाँले
उहाँले गर्नु भएन आमा, उहाँले गर्नु भएको होइन, उहाँले गर्नु भएको होइन,
तपाईँहरू पत्रकार हो, त्यो मेरो छोराको घाँटीको चाबी चाहिँ झुन्डाइदिनुहोस् ल, नझुन्डै नदिनु प्लिज, प्लिज नझुन्डै नदिनुहोस्। त्यो कानमा नि नझुन्डाउनु, घाँटीमा नि नझुन्डाउनु, मुखमा नि नझुन्डाउनु, त्यो
अध्यक्षज्यूले हाँस्दै हुनुहुन्छ।
यहाँ बुझ्यो आमै, के अरे उहाँहरू सबै खिच्नुहुन्छ नि, उहाँले यस्तो काम गर्नुहुन्न क्या, उहाँले गर्नुहुन्न,
त्यो मेयरको घाँटीमा नझुन्डै नदिनु प्लिज, हटाइदिनुहोस्। हजुर,
यो
उहाँले स्वच्छ उहाँले गर्नुहुन्न,
तर यसो चाहिँ नगरी नदिनुहोस्।
बाहिरैतिरबाट कहाँ कहाँबाट भएको छ होइन।
कता कताकोले गर्छ क्या,
हजुर
अब यस्ता मान्छेहरू अरू नै हुनुहुन्छ, को को हुनुहुन्छ, हामीबाट भएको होइन, उहाँले पनि गर्नु भएन, उहाँले गर्नु भन्नु भएको पनि होइन, त्यो उहाँ आफैले गर्नु भयो।
कता कताकोले गर्छ। उहाँहरूले गऱ्यो भने त हामी भनिहाल्छौँ नि, अब उहाँहरूले गर्दै हुन्न, त्यस्तो काम गर्नुहुन्न नि त उहाँहरूले, बाहिर बाहिर कता कता बस्नेहरूले चाहिँ गरिदिन्छ क्या।
आमा यसरी चाहिँ बुझिदिनु होला भन्न चाहन्छु।
हजुर, अनुरोध प्लिज, त्यो चाबी चाहिँ तपाईँ यत्रो पत्रकार हुनुहुन्छ,
हजुर हजुर, होइन उहाँले आमा होइन।
त्यो मेयरको घाँटीको चाबी चाहिँ अनुरोध, मेरो उपमेयरको मेरो छोरा हो, प्लिज त्यो
उपमेयर।
ल ल ल, हुन्छ हुन्छ हुन्छ, हस् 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 आमा, एकैछिन ल, आमा एकैछिन ल।
हटाइदिनुहोस् ल, त्यो चाहिँ प्लिज प्लिज अनुरोध गर्छु, प्लिज हटाइदिनुहोस् सर।
अध्यक्षजी यहीँ भेट्यो, अस्तिदेखि अफिसमा भेटौँ भनेको थिएँ, यसो भलाकुसारी गरौँ भनेको थिएँ, भएन। तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु होइन, तपाईँले जुन जितेर आउनुभन्दा अगाडि चुनावी अभियानमा देखेको कुर्सी र जितिसकेपछि गएर बसेको कुर्सी कस्तो रहेछ, जानकारी गराउनु नि त अलिकति।
कुर्सीमा काँडै काँडा छन् होइन, हिँड्नुपर्ने उकालो डाँडा होइन, यो त एकदम गाह्रो बुझ्नुभयो नि।
यहाँ कसरी मेरो हातमा छ?
त्यो लचक लचक बसेको कुर्सी भनेर सम्झिनु भएको होला तपाईँहरूले, त्यो होइन, त्यो यस्तो चिन्ताजनक कुर्सी छ, त्यो कुर्सीमा बस्यो भने पनि
ए
भालै भाला छ त्यो, उहाँले पनि गाली नगरी
एकछिन आमा।
सबै चिज छ होइन। त्यसले गर्दाखेरि हरेक पाइलामा सोचेर हरेक भने 5 वर्षमा क्यालकुलेटर गर्नुहोस्, 1825 दिन हुन्छ कि 5 वर्षमा, बुझ्नुभयो।
त्यहाँ गाली नगर्नु।
अनि त्यो 5 वर्षभित्रमा चाहिँ तपाईँको 240 दिन चाहिँ शनिबार पर्छ है। त्यसमा तपाईँको 5 वर्षमा चाहिँ तपाईँको वैशाख 1 गतेदेखि चैत अन्तिमसम्ममा चाहिँ तपाईँको 213 दिन चाहिँ चाडपर्व पर्छ। हिसाब किताब गरेर आएको हो क्या म पनि होइन।
हो हजुर हजुर हजुर
त्यो सबै 1825 दिनमा हामीले काम गरिरहँदाखेरि यस्तै सबै कुराहरू मिलाउँदाखेरि एकदम सोचेर सम्झेर गर्नुपर्ने हुन्छ, सबै कुराहरूलाई मिचाएर त्यो 1825 दिन मैले काम गरिसके पछाडि मैले मेरो परिवारसँग जिउनु आधार पाउनु पर्यो, मेरो फ्यामिलीसँग हिँड्नु पऱ्यो, मेरो सोचाइ समाजमा म के अरे स्थापित भएर बस्नु पऱ्यो, व्यापार व्यवसाय गरेर बस्नु पऱ्यो नि त होइन। अब त्यो मैले त्यो 1825 दिन मैले कुर्सी पाएँ भन्दैमा मैले जे पाएँ त्यही सिग्नेचर गर्ने, जे पाएँ त्यही कहाँ गर्ने भयो भने नि त सुन्नु, तपाईँलाई त्यही भन्दैछु, त्यो कुर्सीको चिज चाहिँ त्यो हो।
होइन होइन, त्यो प्रसङ्ग त्यतातिर छैन, प्रसङ्ग त्यता भनेपछि यो
त्यो कुर्सीमा चाहिँ बसिसके पछाडि हरेक कुरामा सोचेर सम्झेर यो रातो डप्ले र कालो डप्ले चलाउनु पर्ने हुँदो रहेछ क्या।
हजुर त्यो त विवेक पुऱ्याउने भएको छ, नामै विवेक होइन, नामै विवेक, त्यो त विवेक पुऱ्याउने भएको छ।
हो त्यो
मैले भन्न खोजेको त्यो कुर्सी भनेपछि बाहिरबाट देखेको कुर्सी चाहिँ होइन रहेछ त, भित्र काँडै काँडा भएको कुर्सी रहेछ।
काँडै काँडा, उकालो डाँडा, ओह्रालो डाँडा, मैदानहरू त्यही हो। कहिले मान्छे हो, मान्छेको नेचर कहिले अप्स एन्ड डाउन हुन्छ,
यता जाँदा नि पसिना पुछ्नु पर्ने होला, उहाँ अध्यक्षहरूले यता जाँदा नि पसिना पुछ्ने होला, साह्रो त साह्रै
हजुर
कोही बेला कतिखेर
पर्छ नि भन्नु।
एकछिन आमा, एकछिन एकछिन।
के हुन्छ, कतिखेर उकालो चढिरहेको हुन्छ, कति ओह्रालो हुन्छ, कतिखेर विवाद हुन्छ, कतिखेर आलोचना हुन्छ, कतिखेर वाह वाह हुन्छ, कतिखेर के अरे हेटेसहरू हुन्छ। यो कुरा सबै कुराहरूलाई चाहिँ सहेर शक्तिको रूपमा चाहिँ एउटा प्रेरणाको रूपमा चाहिँ लिएर बढ्छु म चाहिँ होइन।
हजुर भनेपछि अध्यक्षज्यू यति बेला तपाईँहरू निर्वाचित भएर आउनुभएको 3 वर्ष 2 महिना लगभग नाग्यो। 3 वर्ष 2 महिनाभित्रमा तपाईँले वडामा गर्नुभएको तपाईँलाई लागेको गौरवको काम के रहेको छ अध्यक्षज्यू?
मैले गरेको 3 वर्षमा गरेको भनेको मेरो डिजिटल वडा हो।
हजुर
अब यो अलिक दिन पछाडि तपाईँहरूले डिजिटल वडामा थप के के गर्दैछन् भन्ने कुराहरू देख्नुहुन्छ। तपाईँको एलइडी बोर्डहरू छ, सिसी क्यामेराहरू छ, तपाईँको अग्नि नियन्त्रण सिलिन्डरहरू राख्दैछौँ अब हामी तत्कालीन।
हो,
तपाईँको खरे करिडोरहरू सबै निर्माण भइसकेको छ। सबैभन्दा हामीलाई धरान 10मा अप्ठ्यारो भनेको यहाँदेखि उता जानुको लागि यस्तो घुम्नु पर्थ्यो क्या, अनि यस्तो घुम्नु पर्थ्यो। अब हाम्रो खरे निर्माण त्यो तपाईँको निर्माण सबै महिला क्याम्पसदेखि तलतिर झरेको छ, त्यहाँदेखि तपाईँको विशाल पथ तलतिर झरेको छ, देउराली चाहिँ तलतिर झरेको छ तपाईँको। अनि हाम्रो ज्येष्ठ नागरिकको कुराहरू छ, सम्मानको कुराहरूदेखि लिएर हाम्रो सानो वडा सानो बजेट हामीले त्यो अनुसारले ताकेता गरेर हामी हिँड्नुपर्ने हुन्छ।
जस कामहरू राम्रै भइरहेका छन्।
कामहरू मैले राम्रै गरेको छु भन्ने लाग्छ मलाई।
हो, राम्रै राम्रै भएको छ।
तपाईँहरूले मलाई यहाँ चाहिँ होइन, मलाई सोध्ने नै होइन, तपाईँले काम कस्तो गर्नुभयो भनेर।
हो त्यो हो, त्यही बारेमा हो त्यही बारेमा हो।
म त मेरो लागि आफूले राम्रो गरेँ भन्छु नि त। तपाईँहरू सबैले क्यामेरा बोकेर यो वरिपरि 10को प्रत्येक घरमा घुम्नु पऱ्यो क्या।
सुन्नु अध्यक्षज्यू, एकैछिन म रिक्वेस्ट गर्न एकैछिन तपाईँलाई रोक्न चाहेँ मैले। त्यही भएर अस्तिदेखि भेटेर तपाईँ भलाकुसारी गरौँ, वडामा के के कामहरू हुँदैछ, कति हुन बाँकी छ, कति भयो भनेर अस्तिदेखि भनेको, तर आजै बाटोमा भेटेर आजै चाहिँ सोधेँ मैले, नरिसाउनु होला।
म त्यति मिडियामा पनि नबोल्ने केटा हो होइन, नबोल्ने हो, म त्यति बोल्दिनँ पनि, तर खिचिरहेको हुन्छ।
र अब होइन होइन ठिक छ, त्यो त
तर म त्यो हुन्छ नि, म त्यति बोल्दिनँ भन्छ, आएपछि फेरि डरायो भन्ला, बोल्नु आउँदैन रहेछ भन्छ।
तपाईँभन्दा नबोल्ने त 18को हुनुहुन्छ नि फेरि। होइन
अन्त काम गर्नुपर्छ मेरो साथ, काम गर्नुपर्छ, काम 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 मात्रै, काम मात्रै, सबैलाई काम मात्रै।
ल मेयर साहबको आउँदैछ, मेयर साहबको आउँदैछ, डर आउँदैछ मेयर साहबको। र अध्यक्षज्यू लास्ट चाहिँ प्रश्न सोध्न चाहन्छु, भनेपछि अब आउने स्थानीय तहको चुनावमा फेरि दोहोरिन चाहनुहुन्छ कि चाहनुहुन्न?
भन्नु। अब त्यो मैले भने नि यस्तो क्वेसनहरू चाहिँ फेरि अरूले भएको प्लाट प्लाट भन्थ्यो कि, मैले तपाईँलाई अघि नै भने तपाईँले जित्नुहुन्छ कि हुँदैन, तपाईँले राम्रो गर्नुभयो कि हुन्छ कि हुँदैन, तपाईँहरूले मलाई सोध्दैन।
होइन, जित्ने होइन, आउने चाहना छ छैन?
यो घरको कुनातिर छिर्नु, उतातिर त्यो हाम्रो सुकुम्बासी एरिया छ कुनातिर छिर्नु, ऊ पुतल लाइन विशाल पथ देउराली चोकतिर त्यहाँको लागि छिर्नु, जनतालाई सोध्नु तपाईँहरूले होइन।
ओके हस्, त्यो पनि राम्रै कुरा हो।
उहाँहरूले विवेक राई चाहिन्छ भन्यो भने हाल्ने कुरा।
ओके,
अब म आफै म उठ्छु चौरासीमा चाहिँ म भन्दिनँ, उहाँहरूले आफै भन्नुहुन्छ।
जस जनताको चाहना के छ त्यो बुझेर चाहिँ सेन्टिमेन्ट हेरेर भन्यो
उहाँले भन्नुहुन्छ चाहिन्छ चाहिँदैन भन्ने कुराहरू उहाँले भन्नुहुन्छ क्या। राम्रो काम गर्यो गरेन भनेर उहाँहरूले घर घरमा जाने, सरी ल यता घर घरमा जाने, उता त घर घरमा जाने, डुल दिनु पऱ्यो नि तपाईँहरूले। वडा नम्बर 10 यहाँ मात्र होइन, नारायण अरू अरू पनि छ नि त हाम्रो, त्यो अरू अरू ठाउँमा पनि डुलिदिनु पऱ्यो, त्यहाँको यसो भिडियोहरू खिचेर देखाइदिनु पऱ्यो।
छ।
अरू वडाहरूभन्दा कस्तो खालको रहेछ त, छुट्टै छ कि कस्तो खालको छ, के खालको रूप रङहरू छ भनेर चाहिँ तपाईँहरू
अबको 84मा हाम्रो मान्छे चाहिँदैन,
एकछिन आमा
त्यसरी डुलिदिनु पऱ्यो क्या, त्यतातिर चाहिँ डुलिदिनु पर्छ भन्ने
राम्रो मान्छे चाहिन्छ,
हुन्छ हस्।
लाग्छ मलाई।
राम्रो
भनेपछि अब जनभावना के छ, जनभावनालाई सेन्टिमेन्टलाई बुझेर त्यति बेला नै हुन्छ होइन त यो कुरा।
म त भन्दैछु त,
मान्छे चाहियो।
त्यो बेलामा जनताले भन्यो, अनि जनताले रुचायो भने आइज भनेर भने आउने हो।
जनताले त रुचाएकै बुझिन्छ त, अब के भन्नुहुन्छ, जनताले रुचाएकै बुझिन्छ।
त्यो अब त्यो मैले भने त म भन्दिनँ, अब जनताले रुचाएर आउँछ भने उहाँहरूले गरिदिनु हो कि।
फेरि फेरि यही वडा अध्यक्ष चाहिँ फेरि चाहिन्छ भनेर भनिराख्नु भएको छ। कतिले भन्नुभएको छ हामीलाई?
उहाँले भन्नुभयो भने अब तपाईँले भनेको मैले विश्वास गरिनँ, मेरो जनतालाई एकपल्ट बोलाउँछौँ हामी, अनि उहाँले भन्नुहुन्छ क्या म त।
होइन, सोधेको छौँ हामीले, बुझेका छौँ यो। उहाँहरूले भन्नुभएको छ दोहोरिनुपर्छ भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ?
किनभने तपाईँको मैले भने नि यहाँ हाम्रो बाजे होइन, इन्द्रजित बाजे, यहाँ अङ्कल हुनुहुन्छ, यहाँ बहिनी, यो मेरो देमाको घर हो, यहाँ सबै मेरो साथीको घर हो, यहाँ विनोद दाईको घर हो, सबै घरको मूल्यहरू सबै चिन्छु म वडा नम्बर 10मा, सबै प्रत्येक घरको छोराछोरीदेखि लिएर सबै चिन्छु नि त। अनि त्यसले गर्दाखेरि हिजोको वाडादेखि लिएर भने त खेलकुददेखि खेल्दै वाडाको लागि नेतृत्व गर्दै आएको हो नि त हिजो हामी।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि म चाहिँ भन्दिनँ। त्यो भएर तपाईँहरूले त्यहाँ घर घरमा गएर चाहिँ उनीहरूले पिआर भन्छ, पब्लिकहरूको रिलेसन वाडा अध्यक्ष कस्तो छ त्यहाँ घर घरमा वरिपरि डुलिदिनु भएन, उहाँहरूले आफै भन्नुहुन्छ क्या, राम्रो छ कि नराम्रो छ उहाँहरूले भन्नुहुन्छ।
पब्लिक रिभ्यू बुझ्नुपर्ने भयो।
कामको मूल्याङ्कन जनताले गर्नुहुन्छ, अब बाहिरदेखि प्रचार प्रसार गरेर पनि हुँदैन।
होइन बेसी। अनि म त फेरि तपाईँलाई म मेरो वडा कार्यालयमा तपाईँहरूलाई बोलाएर इन्टरभ्यूहरू दिएको देख्नुभएको छ।
म आउनेवाला थिएँ कतिपल्ट भनेको पुरै मिलेन।
अब आकस्मक तरिका म नआउनु भनेर म भन्छु, नगर्नु न हो त्यो, म त्यही भन्छु होइन र, गरौँ भन्नुहुन्छ ऊ दाइले कता कता अरे गरौँ होस् अब के होइन, यहाँ यसै भेट्नुहुन्छ यहीँ बोलिदिन्छु, त्यस्तो हुन्छ।
ओके ओके, धन्यवाद प्रतिक्रिया दिए, धन्यवाद अध्यक्षज्यू, धेरै धेरै धन्यवाद।
ल ल अब सबैले अब यहाँ बुझाएर जानुपर्ने हुन्छ।
व्यस्त समयको बावजुद पनि बोलिदिनु भयो, प्रतिक्रिया दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् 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 हस्
हस् हस्। दर्शक महानुभावहरू, यति बेला
यतिखेर हामी
आन्टी
उहाँ चाहिँ
देख्न सक्छौँ धरान १० का वडा अध्यक्ष अहिले यो मेयर र उपमेयर बिचको यो चाबी काण्डपछि चाहिँ उहाँ हिरो बनिनु भएको।
जसका हाम्रो याद गरेको छौँ, हामीलाई याद गर्नुभएको छ तपाईँहरू, हाम्रो स्थानीयहरूदेखि लिएर सबै अग्रजहरू नै हुनुहुन्छ। एउटा माध्यम भएर पुलको भएर माध्यम भएर टिएलओलाई र यता संयोजक हाम्रो रामबहादुर मामालाई र मेयर साहब उपमेयर साहबको म चाहिँ एउटा पुल मात्रै हो वडा नम्बर 10 को वडा अध्यक्ष, तर सबै खुसी छौँ हर्ष उल्लासको साथ। अब हाम्रो चाहना भनेको यो ड्रेन निर्माण सम्बन्ध पछाडिदेखि हाम्रो बाटो सबैलाई यहाँ छ, ठुलो मोटो मोटै हुनुपर्छ होइन, बाटो एकदम महँगो बाटो राम्रो बाटो हुनुपर्छ होइन त, त्यही चाहना हो हाम्रो।
हो, अब यो तत्काल चाहिँ फेरि अब स्ल्याबको काम चाहिँ यो पछाडि स्ल्याबको काम चाहिँ भयो भने अनि अब दुर्घटनाहरू
तत्कालीन सापको कामहरू छ, अनि यो पानीको पाइपहरूको विस्तारको कुराहरू मैले सबैलाई उहाँहरूलाई पनि मैले भनिसकेको छु। हिजो हामीले 36 फिट बाटो बनाउँदाखेरि पानी पाइप उता लाउनुपर्छ, यता पनि लाउनुपर्छ, भोलिको दिनमा बाटो चिरिराख्नु भत्काइराख्नु नपरोस् भनेर उहाँहरूको सबैको स्थानको रोबरमा छ। बिजुलीको पोल दुई साइड हुनुपर्छ, यसरी क्रसहरू हुनु हुँदैन, यो सुन्दर बाटो बनाउनुपर्छ भनेर मैले पनि यहाँ हाम्रो स्थानीय सबैलाई भनेको छु। बाटो पनि एकदम पर्फेक्ट तरिकाको बनिनु पर्ने माग पनि हामी सबैको, म लगायत यहाँको स्थानको दलले नमुना माग चाहिँ छ हाम्रो यो बाटो बनाउने विस्तार छ। आज सहयोग गर्नुभएर दिनेश दाई उपस्थित भएर सहयोग लिनुभयो, हाम्रो रामबहादुर मामा निरजहरू यहाँको सबैले दुःख गरिदिनु भयो, त्यसको लागि हृदयदेखि मेयर साहब म लगायत सम्पूर्ण सहयोगदाताहरूलाई र श्रमदाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
केही कुरा राम गुरुङज्यूले केही कुरा भनिदिन राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
नमस्कार हजुर सबैलाई। अब के नै भने अब सबै कुरो त हाम्रो 10 नम्बरका वडा अध्यक्षज्यूले भनिसकेछ होइन। अब हामीले चाहिँ के भनिरहनु पर्ला र? अब चाहे अब निर्माण अथवा खाना के केमा लाउनुहुन्छ लाउनुहोस् उहाँहरूलाई भनेरै हामी टोलवासीले एकमुष्ट उठाएर दिएको हो है। अनि यता यो घर देखाइदिनु, यो ठाकुर सिंह गुरुङले हिजो उहाँ को जाति समीरजीलाई 50,000 दियो है फाल्टै, यो 7,000 फाल्टै। अब फेरि 10,000 मासु खानु दिनुभएको छ फाल्टै, 10,000 मासु खानु फाल्टै दिनुभएको छ है। 50,000 दिनुभयो ठाकुर सिंह गुरुङ। उहाँको मेसेजले के भन्नुभएको छ भने ठाकुर सिंहको मेसेजले यो समग्र यो चाहिँ जो सबै चाहिँ जो पत्रकारज्यूहरू सबै यो श्रम गर्नेहरूलाई I love you सुनाइदिनु है भनेर, I love you I love you भनिदिनु है, I love you भनेर भन्नुभएको छ है। अनि यसरी श्रमदाताहरू यसरी यहाँ हामीहरू यहाँ नारायण टोलवासी म चिन्दैछौँ। अझै हाम्रो उठ्नु यस्तो पैसा उठ्नलाई अझै हाम्रो चाहिँ जो जारी छ।
लु लिएर आउनु
यही उसमा गर्दा भइगयो, जसलाई पनि एउटै हो,
अनि
हस् हस्, धेरै धेरै धन्यवाद।
होइन।
ल यति नै भन्न चाहे है हजुर।
थोरै थोरै धैर्य गरिदिनुहोस् है, अर्को पनि रकम आउँदैछ, एउटा एक अब सिङ्गल रकम ठुलै अब रकम आउँदैछ। ल यही मौकामा चाहिँ यो गरिदिइहाल्नु।